चाहिँ मैले चाहिँ रित्तै खुट्टा साइकल यात्रा गर्दैछु, देख्न सक्नुहुन्छ खुट्टा मोटो मोटो हुन्छ, चामल पनि देख्न सक्नुहुन्छ। जे होस् 10 रुपियाँको भात है यो चाहिँ।
अच्छा।
सक्नुहुन्छ त्यहाँ चाहिँ रामेश्वर 49 किलोमिटर अनि धनुषकोटी 68 किलोमिटर। आहा। गाइस पछाडि देख्न सक्नुहुन्छ कस्तो हावा। आरसी दानियल भ्लग कहाँका नेपाल कर्णाली प्रदेश सुर्खेत लेकबेसी नगरपालिकाका बेटा आ गया गाइस रामेश्वर जगह में। गाइस देख सकते हो पूरा नेपाल और भारत का फ्लेक्स लेके खाली पैर कन्याकुमारी से आ रहा हूँ गाइस। इतना मेहनत कर रहा हूँ गाइस। इस वीडियो में गाइस 5000 व्यूज तो जरूर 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 आना चाहिए गाइस। सब लोग को बोलता हूँ गाइस, 5000 व्यूज नहीं किया तो गाइस कसम से गाइस मैं वीडियो बनाने छोड़ दूंगा। नमस्ते साथीहरू, मेरो नाम चाहिँ दानियल अनि म चाहिँ गर्दैछु नेपालबाट अल इन्डिया साइकल टुर। अनि देख्न सक्नुहुन्छ हाम्रो साइकल चाहिँ यता छ अनि यो चाहिँ भइगयो भारतको झन्डा, नेपालको झन्डा अनि यो चाहिँ भारतको झन्डा। अनि गाइज आज चाहिँ मैले नेपालीबाट भ्लग बनाउने सुरु गर्नेछु। देख्न चाहन्छु म चाहिँ नेपालीबाट सपोर्ट। अनि हिजो राति आएर चाहिँ म यहाँनिर सुतेको थिएँ, प्लास्टिक सलास्टिक बिछ्याएर। अनि देख्न सक्नुहुन्छ पुरा पेट्रोल पम्पमा सुतेको थिएँ। अनि म चाहिँ हिजो चाहिँ भ्लग नै बनाएन होइन। अनि कन्याकुमारीबाट रामेश्वर जानको लागि अनि हिजो चाहिँ भ्लग बनाएन मैले। त्यस्तै हिजो 117-18 किलोमिटर हिँडेछु तल, देख्न सक्नुहुन्छ। अनि पछि आज चाहिँ सायद रामेश्वर भन्ने ठाउँमा सायद पुग्छु होला। यहाँबाट त्यस्तै 100 कति किलोमिटर छ होइन, अनि सायद पुग्छु होला यहाँबाट। अनि अहिले अँधेरो अँधेरो 5:30 6 बजिसकेको छ चाहिँ। अनि अगाडि गएर भेट्नुपर्छ। अँधेरोको भिडियो त्यति मजा पनि हुँदैन। अनि सबैजनाले हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। अनि नेपालीबाट भ्लग बनाएको छु, सबैजनाले सपोर्ट गरिदिनु होला अनि सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ 6 बजेको छ कि, त्यही भएर पनि होला साह्रै अँधेरो पनि भइरहेको छ होइन। अनि देख्न सक्नुहुन्छ अगाडिको भ्यू। त्यति साह्रो भिडियो राम्रो आउन नसक्ला होइन, त्यही भएर म चाहिँ जान्छु अगाडि गएर। थोरै घाम लागिसकेपछि चाहिँ म हजुरहरूलाई अच्छा होला राम्रो होला भिडियो बनाएर देखाउनेछु। अलराइट एभ्रिवान, अहिले चाहिँ थोरै उज्यालो भइसकेको छ। अनि पछि म चाहिँ बसिरहेको छु यस्तो बबाल ठाउँमा, देख्न सक्नुहुन्छ। आम्मामा क्या खतरनाक ठाउँ छ कि यो। रुखको लेभल हेर्नु न, रुखको लेभल क्या बराबर छ होइन, ओह्रादेखि परसम्म यस्तो दामी बगैँचा छ। अनि म चाहिँ साइकल यहाँ राखेको छु अनि जान्छु थोरै अगाडि घुम्नलाई। अनि त्यता आउँदैछु नि गाइस, मजुरहरू पनि आइरहेको छ कि बिहान बिहान। अनि ओ पर छ हेरिरह ठाडो भएर। अनि यो वाला सिन देख्न सक्नुहुन्छ, यस्तो बबालकै पुरै टक्क परेको एउटै लेभलमा छ कि धेरै तल पनि आएको छैन नि। यो घाँस रुखको पत्ताहरू हेर्न धेरै तल पनि आएको छैन। अनि यस्तो बबाल ठाउँ, त्यही भएर आएर चाहिँ हजुरहरूलाई झ्याप्प त देखाउनुपर्छ यस्तो दामी ठाउँ। अनि त्यही भएर चाहिँ मैले यो ठाउँ देखाउन आएको होइन। अनि यस्तो बबाल छ जे होस्। गाइज मजुर देख्नुहुन्छ त्यहाँ हिँडिरहेको छ होइन। अनि पछि अहिले नै चाहिँ म मेरो लोकेसन बताइदिन्छु। म चाहिँ छु तमिलनाडु भन्ने यो इन्डियाको स्टेट भन्ने रहेछ होइन। तमिलनाडु भन्ने ठाउँमा छु, जो इन्डियाको लास्ट सिमानामा छु। अनि अलि यताउता चाहिँ 10-15 किलोमिटर गयो भने चाहिँ समुद्र भेटिन्छ। अनि त्यसपछि यता माथि पनि भेटिन्छ समुद्र। अहिले चाहिँ जाँदैछु म रामेश्वरम, जहाँ कि रामले सीतालाई श्रीलङ्का लिन गएको थियो होइन। अनि समुद्रमाथि ढुङ्गा हालेर बाटो बनाएर रामले सीतालाई लिन गएको थियो, त्यो ठाउँ त्यो मन्दिरमा जाँदैछु, जहाँ कि राम मन्दिर पनि छ। अनि एक धाम एक ज्योतिर्लिङ्ग छ भन्ने कुरा, धाम कसैले छ भन्छन् कसैले छैन भन्छन् होइन। अनि एक ज्योतिर्लिङ्ग छ भन्ने कुरा गरे हन्, त्यही भएर उहाँ चाहिँ जानुपर्छ। आज चाहिँ मेरो तबियत धेरै नै खराब छ होइन, रुगा लगाएर हिजो लास्टै चिसो भइगयो। अनि त्यही भएर अलिक गाह्रो गाह्रो भइरहेको छ, त्यही पनि केही छैन होइन। अनि भिडियो बनाउनुपर्छ अच्छा होला, अनि यात्रा गरिरहनुपर्छ। एउटा कुरा चाहिँ मैले चाहिँ रित्तै खुट्टा साइकल यात्रा गर्दैछु, देख्न सक्नुहुन्छ खुट्टा। अनि जब कन्याकुमारी आएँ कि नि गाइस, त्यहाँबाट मैले चाहिँ रित्तै खुट्टा यात्रा गर्ने भनेर प्लान गराइसकेँ। किनकि युट्युबले धेरै पत्याएन, मान्छेहरूले धेरै पत्याएन होइन, साइकलमा यत्रो स्ट्रगल गर्दा पनि। अनि त्यही भएर अब चाहिँ मैले नेपाली कम्युनिटीमा बोलेर भिडियो बनाउने छु। अनि खाली खुट्टा मान्छेहरूले पनि खाली खुट्टा भनौँ न होइन, मेरो दुःख धेरै देखे जस्तो छैन नि, त्यही भएर चाहिँ मैले अब चाहिँ खाली खुट्टा नै यात्रा गर्ने सुरु पनि गरेँ। अनि किनकि मन्दिरमा पनि दर्शन गर्न जाँदैछु नि त म, अनि त्यही भएर खाली खुट्टा मान्छेहरू चाहिँ यहाँ चाहिँ दर्शन गर्ने मान्छेहरू चाहिँ प्रायः जसो खाली खुट्टा नै हिँड्छन्, त्यही भएर म पनि खाली खुट्टा नै हिँडेर जान लाग्छु। अनि त्यसपछि गाइज के हुन्छ म त्यहाँ तपाईँलाई बाटोमा हिँड्दा हिँड्दा कुरा गरौँला होइन। म चाहिँ यहाँ चाय खाने ठाउँमा आएको छु। यस्तो बिहानबाट थोरै भोक पनि लागिरहेको छ होइन, केही पनि खाएको थिएन।
त्यही भएर म चाहिँ यहाँ चाय पिउन आएको छु होइन। यहाँ चाहिँ तमिलनाडु मान्छेहरू पनि टन्नै छन्, त्यही भएर झ्याप्पै यहाँ आइपुग्यो। हाँ?
तुम किधर जा रहे हो?
नेपाल से।
नेपाल से?
हाँ।
किधर जा रहे हैं? कन्याकुमारी क्या?
कन्याकुमारी से रामेश्वर। आप पी रहे हो ना?
तुम कर, मैं ले लिया।
ठीक है।
तुम साइकिल में?
हाँ, नेपाल से अल इन्डिया कर रहा हूँ।
ठीक है, ठीक है, ठीक है।
त हाम्रो अङ्कलले यहाँ पैसा चिया दिनुभएको छ। ठीक है, हाँ, ठीक है।
पियो।
ठीक है अंकल, चलता हूँ। ठीक है, ठीक है भैया, चाय पिलाया, ठीक है, ठीक है, चलता हूँ। त गाइस, अब चाहिँ जान्छु म अगाडि। जे होस्, यहाँ पनि एउटा अङ्कलले चाय पिलायो होइन। अब त्यस्तै हुन्छ क्या, कहीँ होटलमा खाना खान गयो भने टक्क पहिल्यै ल खाऊ भनेर दिइहाल्छन्। अनि त्यही जे होस्, इन्डियाको मान्छेहरू चाहिँ एकदमै राम्रो हुन्छ है। यो अहिलेसम्म बुझेसम्म चाहिँ ठिकै पाइरहेको छु, यस्तो नराम्रो काण्ड पनि परेको छैन। गरे भए त धेरै थिए, तर पनि मैले सानो कुरालाई धेरै ठुलो बनाउँदैन, त्यही भएर त्यतिकैमा टिङ्गाइदिन्छु। अनि अब चाहिँ जाने रास्ता चाहिँ यो हो। अब यहाँबाट माथितिर जाँदैछु होइन, सबैजनाले हेर्दै गर्नु होला है त। अलराइट एभ्रिवान, अभी मैं जा रहा हूँ रामेश्वर का तरफ से। और आज चाहिँ मैले चाहिँ खास नेपालीबाट नेपाली भ्लग बनाउनु पर्यो सोचिरहेको छु होइन। अनि सबैजनाले सपोर्ट गर्नु होला। अनि हाम्रो कर्णाली प्रदेश सुर्खेत लेकबेसीको सबैजनाले सपोर्ट गर्नु होला, भ्लगहरू हेर्दै गर्नु होला। लेकबेसीको यस्तो महान जवान, महान जवान नेपालबाट कन्याकुमारी पहिलो व्यक्ति हो जो नेपालबाट साइकल यात्रा गर्दै कन्याकुमारी पुग्ने चाहिँ। अनि देख्न सक्नुहुन्छ, मैले चाहिँ अहिले झन्डा पुरै फोल्ड गरिदिएको छु। अनि पछि गाइस, मैले कन्याकुमारीबाट हिजो भ्लग चाहिँ बनाएन होइन। अनि कन्याकुमारीबाट म चाहिँ रामेश्वरको एक धाम एक ज्योतिर्लिङ्ग मन्दिरमा जाँदैछु नि त। ज्योतिर्लिङ्ग यस्तो मतलब इन्डियाको सबैभन्दा ठुलो मन्दिर, किनकि धाम अनि पछि ज्योतिर्लिङ्ग सँगै छ होइन, त्यही भएर इन्डियाको सबैभन्दा ठुलो मन्दिरमा पुग्छ पर्छ यो चाहिँ। अनि त्यही भएर गाइस, मैले कन्याकुमारीबाट देख्न सक्नुहुन्छ मेरो खुट्टा, खाली खुट्टा नै मैले चलाइरहेको छु होइन। ठ्याक्क चप्पल पनि चुट्यो होइन, त्यसपछि मैले एउटा चुट्यो त ठिकै नि त, दुइटै चुटेको के। अनि त्यसपछि मैले चप्पल सप्पल उतै राखिदिएँ, फालिदिएँ। अनि पछि जाँदैछु म रित्तै खुट्टा साइकल यात्रा गर्दैछु गाइस। अनि पछि अब हजुरहरूको कमेन्ट राम्रो आयो भने गाइस, म चाहिँ यो ज्योतिर्लिङ्ग रामेश्वरम मन्दिर ज्योतिर्लिङ्ग अनि पछि एक धामबाट जल लिएर नेपाल जाँदैछु पशुपतिनाथको। हाम्रो नेपालमा पनि एक ज्योतिर्लिङ्ग पशुपति ज्योतिर्लिङ्ग भन्छन् होइन। अनि त्यसपछि त्यो ज्योतिर्लिङ्ग यहाँ यो एक धाम अनि एक ज्योतिर्लिङ्ग मन्दिरबाट जल लिएर जाँदैछु म, पशुपति मन्दिरमा जानेवाला छु गाइस। हजुरहरूको सपोर्ट अनि पछि कमेन्ट गर्नु होला, अनि के कस्तो लाग्छ भन्न चाहन्छु। अनि त्यही भएर मैले चाहिँ पुरै तयारी, खाली खुट्टामा साइकल यात्रा गर्ने तयारी गर्दैछु। त्यही भएर सबैजनाले कमेन्ट गर्नु होला है। सबैभन्दा चाहिँ हजुरहरूको कमेन्ट हो। अनि पछि देख्न सक्नुहुन्छ आजको वेदर चाहिँ थोरै बिग्रेको छ होइन, पानी पर्ला गाइस। हाम्रो नेपालमा बर्खा सिजन लाग्छ नि, सेम त्यस्तै होइन। यहाँ चाहिँ पुरै जता कतै डुबान सुबान पानी परेको छ कि उता देख्न सक्नुहुन्छ। अनि यता पनि भित्रभित्र पानी हुन्छ। अनि अहिले चाहिँ यहाँ चाहिँ धान रोपिरहेको छन् होइन, हरियो भइसकेको छ धान पनि। थोरै अलगै लेभलको मान्छेहरू छ, भाषीहरू छ, जाति छ होइन यो तमिलनाडु भन्ने ठाउँमा। अनि म चाहिँ अहिले गाउँ साइडमा पनि छु नि त, त्यही भएर देख्न सक्नुहुन्छ। सिटी चाहिँ थोरै अगाडि पर्छ होइन, देख्न सक्नुहुन्छ मेरो साइकल चाहिँ। अनि जाँदैछु, यहाँबाट चाहिँ टन्नै छ है माथितिर पुग्ने। कति टाइम लाग्छ थाहा छैन, माथि रामेश्वरम मेन सिटीमा पुग्ने कति टाइम लाग्छ थाहा छैन, तै पनि जाँदैछु। सबैजनालाई सपोर्ट गर्दै गर्नु होला रास्तामा बाटोमा। कमेन्ट आउने चाहिँ कहाँ हो, घर कहाँ हो, यस्तो यस्तो भन्ने कमेन्ट आइरहेको थियो होइन फेसबुकको मान्छेहरूले। अनि म फेसबुकमा। अनि त्यही हो, मेरो घर चाहिँ नेपाल, कर्णाली प्रदेश सुर्खेत लेकबेसी 9, लेकबेसी 9 रातटाडी भन्ने ठाउँ हो, रातटाडी भन्ने ठाउँ हो। अनि मान्छेहरूले चाहिँ चौरासे भनेर, चौरासे उतापट्टि रातटाडी, पहिला चौरासे, चौरासेपछि रातटाडी, रातटाडी चन्द्रबहादुर सार्कीको छोरा हो म चाहिँ। अनि हाम्रो बाबाको नाम चाहिँ चन्द्रबहादुर सार्की हो होइन। अनि त्यही भएर हाम्रो बाबालाई चाहिँ चन्द्रबहादुर सार्की भनेर पनि चिन्छन्, छुची गैरे कान्छा भनेर पनि चिन्छन् होइन। अनि पछि त्यही हो मेरो एड्रेस चाहिँ, घर चाहिँ, ठाउँको नाम चाहिँ। अनि पछि त्यही हो, अहिले चाहिँ म जाँदैछु इन्डियाको सबैभन्दा ठुलो मन्दिर, हजुरलाई भनिसकेँ, एक धाम एक ज्योतिर्लिङ्ग सँगै भएको, जहाँ कि अरू कुनै ठाउँमा पनि छैन। अहिलेसम्म चार धाम 12 ज्योतिर्लिङ्ग मध्ये सबभन्दा ठुलो एकैसाथ एक धाम पनि छ, अनि पछि एक ज्योतिर्लिङ्ग पनि छ। मैले चाहिँ यहाँबाट चाहिँ पुरा साइकलमा अभियान गरेर जानेछु गाइज। और म चाहिँ भोलिको भ्लगमा भन्छु, नेक्स्ट भ्लगमा भन्छु त्यो सबै कुराहरू। अनि सबैजनाले सपोर्ट गर्नु पऱ्यो है। सबैजनाले कमेन्ट समेन्ट देखाउनु पऱ्यो, माया देखाउनु पऱ्यो हाम्रो लेकबेसीतिरबाट पनि। अनि पछि सुर्खेततिर लेकबेसी कर्णाली प्रदेशैबाट पुरा नेपालबाट देखाउनु पऱ्यो होइन पुरा माया चाहिँ। त्यसपछि यो नेपालको एउटा महान छोरालाई जोस आउँछ गाइज हजुरहरूको कमेन्ट देखेर। अनि त्यही भएर सबैजनाले कमेन्ट गर्नु होला गाइज। नेपालबाट यति टाढा आएँ होइन, अब चाहिँ नेपालमा चाहिँ केही कोसीले लिएर आउँदैछु नेपालको लागि पनि। हजुरहरूले कमेन्ट गरेपछि चाहिँ अझै जोस जाँगर लेख्छ। अनि पछि जान्छु म हर हर महादेव हर हर महादेव भन्दै अगाडि नेपालको यात्रा, जहाँ कि यहाँ से 3000 किलोमिटर माथि रहेछ। त्यो सबैजनाले कमेन्ट गर्नु होला है त। गाइज अहिले चाहिँ म आइसकेको छु रामेश्वर सिटीको अन्दर भित्र होइन, सिटीभित्र छिर्दैछु गाइज। अनि देख्न सक्नुहुन्छ यतातिर चाहिँ रामेश्वरम सिटी स्टार्ट भइसकेको छ। तर म जानुपर्ने चाहिँ यो साइड हो गाइज। अनि त्यता माथिबाट हाइवे छ, त्यताबाट जान्छु। अनि यता देख्न सक्नुहुन्छ अहिले चाहिँ पुरा अहिले धान भइरहेको कि यता चाहिँ तमिलनाडुमा पुरा धानको खेती भइरह, हरिया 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 हरिया। अनि अहिले चाहिँ जाँदैछु म टेन्ट, क्याम्पिङ टेन्ट लिनलाई। अनि क्याम्पिङ टेन्ट चाहिँ त्यहाँ पाउँछ कि पाउँदैन, अब एउटा दुईवटा स्पोर्ट सप रहेछ त्यहाँ चाहिँ क्याम्पिङ टेन्ट एउटा साथीले म स्पोन्सर गरिदिन्छु ल्याउन त भनेको छन् होइन। मैले चाहिँ भिडियो पनि पहिला हालेको थिएँ धीरज साथी भनेर। अनि तिनी धीरजले चाहिँ मलाई स्पोन्सर गरिदिन्छु जाने ल्याउने भए ल्याउन त भन्ने कुरा गरेँ। त्यही भएर चाहिँ जाँदैछु म क्याम्पिङ टेन्ट लिनलाई जाँदैछु, तर त्यहाँ पाउँछ कि पाउँदैन। अनि देख्न सक्नुहुन्छ अगाडिको नजारा कस्तो प्रकारको छ। अनि मेरो खुट्टा चाहिँ यस्तो अहिले त पुरा दुखिरहेको छ होइन, पुरा म हेरी त खुट्टा हिँडिरहेको छु नि त। अब कन्याकुमारी टु नेपाल खाली खुट्टा यात्रा गरिरहेको छु। अनि त्यही माथि अब त्यहाँ रामेश्वर मन्दिरमा गएर जल, रामेश्वर एक धाम एक ज्योतिर्लिङ्गको जल लगेर चाहिँ जाँदैछु म पशुपतिनाथमा। देख्न सक्नुहुन्छ अहिले चाहिँ म आइसकेको छु रामेश्वरम सिटीमा। अनि यो सिटी चाहिँ धेरै ठुलो त देखेको छैन, तैपनि एकछिन हेरौँ है त। अहिले चाहिँ जाँदैछु म टेन्ट सपमा। कस्तो झ्याउ भयो कि 5 किलोमिटर मतलब 5.9 भन्थ्यो, 6 किलोमिटर अगाडि जानुपर्ने भएन। अघि म त्यही बाटो भएर आएन, झ्याउ लाग्दो भयो। म यता घुमेर आएकै फेरि ती वापस जानु पर्यो। अनि अहिले चाहिँ जाँदैछु म त्यहाँ सपमा। हेलमेट का पसल में त आ चुका हूँ, देखते हैं यहाँ पे क्याम्पिङ टेन्ट मिलेगा कि नहीं मिलेगा, तो चलते हैं आगे। क्याम्पिङ टेन्ट मिलेगा? क्याम्पिङ टेन्ट, टेन्ट हाँ।
कैंपिंग टेंट हाँ, अंदर வெளியே அந்த
गाइज यहाँ पनि मिलेन होइन, यस्तो झ्याउ लाग्दो भएको कि म 5 किलोमिटर तल आएर यहाँ टेन्टको लागि आएँ कि, तर यहाँ चाहिँ रहेनछ। अब यस्तो झ्याउ हुन्छ कि यहाँ डिकेटलोन भइदिए सजिलो हुन्थ्यो, डिकेटलोन हो के भन्छ होइन, त्यहाँ चाहिँ स्पोर्टको सबै चिजहरू पाउँछ कि ओरिजिनल ओरिजिनल खाले। गाइज यहाँ चाहिँ खाना मिल्ने रहेछ फ्रीमा। अनि म चाहिँ यहाँ साइकल राखेको छु। त्यही हो, टेन्ट नमिलेर यस्तो झ्याउ भइरह, यस्तो भइ झ्याउ भइरह के भन्ने होइन। अनि अब यहाँ चाहिँ खाना मिल्छ भन्ने कुरा सुनेको थिएँ, जाम होइन के भन्छ, पैसा लाग्छ किन, पैसा लाग्छ, पैसा लाग्छ कितना, अब 10 रुपिस। अब चाहिँ खाना आइपुगेको छ यहाँ चाहिँ। अब खाइन्छ यसरी ग्वाम ग्वाम, यति मोटो मोटो हुन्छ चामल पनि देख्न सक्नुहुन्छ। जे होस् 10 रुपियाँको भात है यो चाहिँ, 10 रुपियाँ लाग्दो रहेछ टिकट। अब जस्तै पिरो मात्रै हुन्छ होइन, नुन सुन लाग्दैन, पिरो मात्रै हुन्छ। के बनाउँछन् के बनाउँछ इन्डियामा खाना अलिक त्यस्तै त होइन, नेपालमा जस्तो खाना चाहिँ यहाँ इन्डिया आएबाट सायद मैले एक दुई नेपालीको घरमा बसेपछि खाएँ होला, नत्र भने त पाइएको छैन नेपाली खाना खाने। यस्तै हो खाना चाहिँ। ल साथीहरू, अब चाहिँ टन्न 20 रुपियाँको थप्दा पनि 10 रुपियाँ टिकट लाग्ने रहेछ। अनि यसरी टक्क 20 रुपियाँको खाना खाइयो, टन्नै अगाउने गरी खाइयो। अनि यसरी यहाँबाट खाना टिकट काट्ने, खाना दिने यहाँबाट रहेछ। अनि यसरी धेरैजना मान्छेहरू चाहिँ यहाँ रोडमा सुत्ने सबै लाएर सबैजना मान्छेहरू खानालाई आउने रहेछन् यहाँ चाहिँ। अनि जे होस् यहाँ पनि अब खाना खाइयो। अनि मैले चाहिँ यता साइकल राखेको थिएँ, अब चाहिँ लाग्नुपर्छ अगाडितर्फ। सबैजनाले हेर्दै गर्नु होला है त। साथीहरू अहिले चाहिँ म आइसकेको छु, देख्न सक्नुहुन्छ पुरा हाइवेमा। अनि अब चाहिँ बाफ्रे बाफ्रे, देखो न कितना छोटा छ बाइकमा। अनि पछि अब चाहिँ जान्छु म रामेश्वरम मन्दिरको तर्फ। अनि यहाँबाट चाहिँ पुरै 80-82 किलोमिटर छ होइन त्यो ज्योतिर्लिङ्गसम्म पुग्ने। अनि भोलि सायद त्यहाँ पुगिन्छ होला। अनि त्यसपछि गाइस भोलि त्यहाँ दर्शन सर्शन गरेर सबैलाई गराएर पर्सिबाट चाहिँ ब्याक टु होम, मतलब नेपाल जाँदैछु म चाहिँ। अनि पुरै ज्योतिर्लिङ्गको जल लिएर होइन। अनि पर्सिबाट चाहिँ गाइस रियल स्ट्रगल बाँकी हुन्छ होइन, रियल स्ट्रगल हुन्छ गाइस। खाली खुट्टाको साथै साइकल पुरा बाइसाइकल बाइसाइकल पुरा रियल स्ट्रगल सुरु हुन्छ। अनि सबैजनाले साथ दिँदै गर्नु होला नेपालीबाट पनि।
नेपाली भ्लगर कम्युनिटीबाट पनि सबैजना सपोर्ट गर्नु होला भन्न चाहन्छु। अनि जामै त अगाडिको तर्फ। गाइज हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ रामेश्वर 49 किलोमिटर, अनि धनुषकोटी 68 किलोमिटर, अनि अरिचल मुनाई भन्ने चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ 73 किलोमिटर रहेछ। जाने हाइवे चाहिँ यहीँबाट हो। अनि पछि रामेश्वर जाने चाहिँ 49 किलोमिटर रहेछ, अनि पछि धनुषकोटी 68। अनि सबैजनाले हेर्दै गर्नु होला गाइज। म यो अरिचल मुनाई भन्ने छ नि, यो ठाउँसम्म 73 किलोमिटर छ नि, यहाँबाट 73 किलोमिटर छ नि, त्यहाँसम्म जाने कोसिस गर्छु। सबैजनाले भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छु। राइट एभ्री वान, अभी देख सकते हो, देख्न सक्नुहुन्छ रामेश्वर 26 किलोमिटर, धनुषकोटी 45 किलोमिटर। अनि साइकल चाहिँ यता राखेको छु मैले। अनि गाइज आज चाहिँ रामेश्वर पुग्न चाहिँ 26 किलोमिटर रहेछ, धनुषकोटी चाहिँ 45 किलोमिटर रहेछ यहाँबाट। अनि सायद आज चाहिँ रामेश्वर पुग्नुपर्छ म चाहिँ। अनि पछि यहाँबाट कति 26 किलोमिटर त म छिटै नै पुग्छु होला। अनि साइकल पनि कन्डिसन थोरै बिग्रिरहेको छ, अनि पछि सुधार्ने कोसिस पनि गरिरहेको छु गाइज। अनि सबैजनाले हेर्दै गर्नु होला। अनि पछि सायद पहिलो व्यक्ति म नै हुन्छु होला सायद नेपालबाट साइकल यात्रा गर्दै गर्दै कन्याकुमारी आएँ, कन्याकुमारीबाट खाली खुट्टा चाहिँ जाँदैछु रामेश्वरम। अनि रामेश्वरमबाट खाली खुट्टा नै जानेवाला छु। 3000 किलोमिटर नेपाल मात्रै है, नेपालको बोर्डर मात्रै 3000 किलोमिटर छ। अनि काठमाडौँ पुग्ने, अनि हाम्रो सुर्खेत ठाउँमा पुग्ने, लेकबेसीमा पुग्ने, राटाईमा पुग्ने त अझै धेरै नै हुनसक्छ होइन। अनि त्यही भएर सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु। 3000 4000 किलोमिटर नै भेटाउन सक्छ, किनकि काठमाडौँबाट हाम्रो सुर्खेत चाहिँ 600 किलोमिटर, अनि काठमाडौँबाट वर लास्ट सिमाना के छ धरान कि के छ होइन, त्यहाँबाट चाहिँ काठमाडौँ पुग्ने पनि होला त्यस्तै 400-500 किलोमिटर। त्यही भएर 4000 किलोमिटर चाहिँ खाली खुट्टा जाने, घरमा जाने बेला खाली खुट्टा जाने प्लान छ गाइज। सबैजनाले सपोर्ट गरिदिनु होला। रुगा लागेर चाहिँ अलि थोरै बिगार बिगार गरिरहेको छ। अनि यहाँ तमिलनाडुमा देख्न सक्नुहुन्छ बर्खा लागेर पुरै देख्न सक्नुहुन्छ होइन, पुरै डुबान परिरहेको छ। अनि यस्तो डुबान पर्छ हाम्रो उता, यस्तो ठन्डी जाडो हुन्छ, यता चाहिँ गर्मी हुन्छ। तर आज चाहिँ वेदर चाहिँ थोरै बाडुले के भन्छ अरे ढुरी लागेको छ, त्यही भएर हल्का जाडो जस्तो देखेछ। तर जाडो भने पनि छैन होइन, हामी जस्तो साइकल चलाउनलाई त्यति जाडो पनि हुन्न। अनि यस्तो डुबान पर्छ कि यहाँ त। अब यहाँको खै यहाँको हावापानी, यहाँको के भन्छ गरे प्राकृतिक थोरै फरक पनि छ गाइज, त्यही भएर पनि होला। अनि पछि यहाँ चाहिँ धान रोप्ने अहिले गर्छन्, बर्खा लाग्छ आजभोलि, त्यस्तो सिजन छ, बाढी पहिरोले यस्तो डुबान पर्छ देख्न सक्नुहुन्छ। भनेपछि त्यही हो, रामेश्वरम चाहिँ आज जसरी पनि पुग्नुपर्छ, सबैजनाले हेर्नुपर्छ। म मात्रै होइन, मेरो साथमा हजुरहरू पनि हुनुहुन्छ, यात्रा गरिरहनु भएको छ भन्ने मलाई लागिरहेको छ। अभी का टाइम हो चुका है, पूरा 5 बज चुका है और अभी मैं जा रहा हूँ आगे रामेश्वरम का तरफ। देख्न सक्नुहुन्छ हाइवेमा चलिरहेको, अनि खुट्टाको हालत चाहिँ देख्न सक्नुहुन्छ, यस्तो खाली खुट्टा चलाइरहेको छु मैले चाहिँ साइकल। अनि पछि मन्दिरमा दर्शन गर्ने, त्यसपछि अघि नै भनिसकेको छु मैले। अनि खुट्टा पनि अहिले त दुखिरहेको छ होइन। म पेट्रोल पम्पमा बसेँ, मोबाइल सोबाइल चार्ज गरेँ, पानी सानी खाएँ, अनि त्यसपछि अगाडि बढिरहेको छु। अहिले चाहिँ 5 बजिसकेको छ। हजुर गाइज, मजुर कस्तो डराउँदैन क्या, नजिक मान्छेले पालेको हो क्या। अनि यसो देख्नु यहाँ कस्तो मजाले बस्छ। यस्तो मजाको हुने रहेछ कि, आहा क्या मजाको छ होइन, देख्दा पनि रङ्ग लाग्दै कि। यस्तै फर्र फुकामा यस्तो बवाल देखिन्थ्यो गएको माथि। ल क्या दामी देखिन्छ है माथिको सिने माथि जस्तो। अब लाग्दै म अब अगाडि होइन। जे होस् हजुरहरूलाई मैले मजुर पनि देखाएर हल्का तमिलनाडुको एक्सपिरियन्स देखाइदिएँ होइन, के छ कस्तो छ तमिलनाडुमा देखाइदिएँ। अनि पछि साइकल चाहिँ यहाँ राखेको छु। अनि अहिले चाहिँ 5:30 भइसकेको छ, देख्न सक्नुहुन्छ नजरा पनि अँधेरो अँधेरो भइसकेको छ। अनि यो बादल परिरहेको छ गाइस, 3-4 दिन भयो, यही चिसोले पनि मेरो पुरा नाक बुझेको देख्न सक्नुहुन्छ। फाइनली म आइसकेको छु, लोकेसन चाहिँ देख्न सक्नुहुन्छ, मैले तल हालिदिएको छु कहाँनिर आइपुगेँ भनेर। पुरै यता पनि समुद्र, यता पनि समुद्र, समुद्रको बिचमा छु। सिर्फ थोरै अगाडि गएपछि चाहिँ पुरै रोड मात्रै देख्नको मिल्छ गाइज। अनि पछि म चाहिँ छु समुद्रको बिचमा। फाइनली नेपालबाट यात्रा गर्दा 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 साइकलमा कहीँ पुगेँ म गाइज, हजुरहरू देख्न सक्नुहुन्छ लोकेसन। अनि पछि आज चाहिँ म जान्छु, त्यहाँ पर पनि बोर्ड लगाएर रहेछ, यहाँबाट थाहा छैन रामेश्वर कितना कति किलोमिटर छ। त गाइज पछाडि देख्न सक्नुहुन्छ कस्तो हावा, बापरे बापरे हावा कस्तो लागिरहेको छ देख्नु त। अनि देख्न सक्नुहुन्छ गाइज अगाडि राइट साइडमा पनि समुद्र, देब्रे साइडमा पनि समुद्र, अनि दाहिने साइडमा पनि समुद्र देख्न सक्नुहुन्छ।
गाइस कहाँ आ गया गाइस मैं साइकिल यात्रा करते करते नेपाल से गाइस। बाप रे बाप रे, मानना पड़ेगा गाइस। देख सकते हो यहाँ और आ गया वो वाला समूह, क्या बोलते हैं, ट्रेन का रास्ता हो गया और ये वाला गाड़ियों का रास्ता गाइस। गाइस नेपालबाट साइकल यात्रा गर्दै गर्दै क्रममा देख्न सक्नुहुन्छ एउटा नेपालको एउटा भारतको झन्डा कसरी हल्लिरहेको छ हैन। नेपाल से भारत का यात्रा करते करते फाइनली मैं कहाँ आ चुका हूँ पता है? देख सकते हो गाइस, इधर भी समुंदर, इधर भी समुंदर, बीच में रास्ता, वो वाला ट्रेन और ये वाला गाड़ी चलने का रास्ता पे आ चुका हूँ। कौन? आरसी दानियल ब्लॉग। कहाँ का? नेपाल कर्णाली प्रदेश सुर्खेत लेकबेसी नगरपालिका का बेटा आ गया गाइस रामेश्वर जगह में गाइस। देख सकते हो पूरा नेपाल और भारत का फ्लेक्स लेके खाली पैर कन्याकुमारी से आ रहा हूँ गाइस। इतना मेहनत कर रहा हूँ गाइस। इस वीडियो में गाइस 5000 व्यूज तो जरूर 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 आना चाहिए गाइस। सब लोग को बोलता हूँ गाइस, 5000 व्यूज नहीं किया तो गाइस कसम से गाइस मैं वीडियो बनाने छोड़ दूंगा। ऐसा तो नहीं गाइस, लेकिन प्रयास करो गाइस, सब लोग को शेयर करो, सपोर्ट करो। इतना मेहनत करने के बाद गाइस पूरा इधर समुंदर, इधर समुंदर और मैं यहाँ पे हूँ ब्रिज का ऊपर, नेपाल का फ्लेक्स, भारत का फ्लेक्स और साइकिल लेके यहाँ पे बैठा हूँ गाइस। और जितने भी मुझे सपोर्ट किया गाइस, मेरा यात्रा में साथ दिया गाइस, क्या बोलना चाहता हूँ उसको पता है? रुको, उसको बोलना चाहता हूँ गाइस, सबको धन्यवाद बोलना चाहता हूँ गाइस सबको। इस वीडियो में गाइस 5000 व्यूज जरूर छोड़ देना बोलना चाहता हूँ सबको। अभी तक भारत का यात्रा में जति पनि सँगै बस्नु भएको, मेरो भिडियो हेर्नु भएको सबैजनालाई दर्शन गर्न चाहन्छु होइन। अनि सबैजनाले सपोर्ट गर्नु होला। अनि मेहनत गरिरह, त्यस्तो मोज मस्ती नहीं कर रहा हूँ गाइस, इतना मेहनत कर रहा हूँ, सब लोग सपोर्ट कर देना बोलना चाहता हूँ। और देख सकते हो मेरा साइकिल का हालत तो पूरा बिगड़ चुका है, पूरा बिगड़ चुका है गाइस। और सब लोग इतना प्यार दिखा देना, इतना प्यार दिखा देना, क्या ही बताऊँ गाइस। फाइनली देख्न सक्नुहुन्छ चारैतिर समुद्र अनि अगाडिपट्टि चाहिँ चक्क नेपालको अनि भारतको झन्डा फरार भइरहेको छ गाइस। कस्तो लागिरहेको छ? सबजनाले सपोर्ट गर्ने होइन त? सबजनाले सपोर्ट गर्नु पर्यो के, नेपाली हो या नेपाल से हो या इंडिया से, सब लोग सपोर्ट करो। और इस वीडियो में गाइस 5000 का व्यूज कंप्लीट कर दो गाइस जरूर, प्लीज गाइस, दिल से बोलता हूँ गाइस। इतना मेहनत कर रहा हूँ, खाली पेट देख सकते हो गाइस। और नेपाल यहाँ से रामेश्वर से नेपाल यहाँ से 4000 किलोमीटर, सीमाना 3000 किलोमीटर है। और काठमाडौँ जाने के लिए, हमारा घर पे जाने के लिए 4000 किलोमीटर है गाइस। और यहाँ से खाली पेट जाने के लिए सोच रहा हूँ, आप लोगों का प्यार दिखा दो, कमेंट करो गाइस। आप लोगों का हौसला से, जोश से मैं घर पहुंच जाऊंगा खाली पेट गाइस। तो सब लोग सपोर्ट करते रहना बोलना चाहता हूँ। और आज आगे सिटी है बोल रहा था, मंदिर है, पता नहीं गाइस, इतना महंगा है खाना भी बोल रहा था, पता नहीं गाइस क्या करूँ, उधर ही जाऊँ या इधर ही स्टे किया करूँ गाइस। रात में भूखा बैठना पड़ेगा, वरना तो उधर जाऊंगा तो मेरा पास गाइस पैसा दिखती हो गाइस, सिर्फ 40 कितना रुपया है यार, 1 रुपया था गाइस, वो भी निकल गया। और मेरा पास है 3 रुपये। और ये वाला पॉकेट में कितना पैसा है पता है गाइस? झूठ नहीं बोलूंगा, सच में बोल रहा हूँ। और इधर देख सकते हो गाइस, एक 20 का नोट और एक 10 का नोट। यहाँ पे देख सकते हो सिर्फ 3 रुपया है गाइस, 3 रुपया। ये मतलब 33 रुपया हो गया, 33 रुपीस हो ये गाइस मेरा पास अभी। तो मानो गाइस जब नेपाल से 300 लेके आ गया था गाइस, लेकिन अभी मेरा पास है 33 रुपीस, मतलब 33 रुपया ही से अभी मेरा पास। तो गाइस बोलो गाइस किस तरीके से आया होगा नेपाल से साइकिल यात्रा करते करते आरसी दानियल। तो गाइस आप लोगों का समझ लो गाइस, यूट्यूब में से भी पैसा आने का भी बात तो नहीं है मेरा तो गाइस। और आप लोग समझ लो किस तरीके से आया होगा, कहाँ सोया होगा, कहाँ कहाँ खाया होगा, कहाँ पिया कि नहीं पिया होगा, कैसे सो के आ गया है गाइस। एक बार अंदर से सोचो गाइस कितना मुश्किल से आया होगा नेपाल से भारत का यात्रा में, वो भी साइकिल पे। तो हेलो, सब लोग सपोर्ट करते रहना बोलना चाहता हूँ गाइस। और जो भी हो यहाँ आके देखो ना हमारा भारत का नेपाल का कितना आराम से कितना उड़ रहा है गाइस, कितना खुश हो रहा है गाइस। जब यहाँ आ गया तो गाइस ये भी कितना खुश हो रहा है, बाप रे बाप रे बाप रे गाइस, क्या ही बताऊँ है ना, कितना प्राउड फील हो रहा है गाइस, क्या ही बताऊँ।
तो सब लोग 5000 व्यूज। गाइस तबीयत भी ज्यादा खराब, कितना खराब है आप लोगों को देख चुका होगा। वॉइस कितना चेंज हो रहा है गाइस, क्या ही बताऊं। और जो भी हो गाइस सपोर्ट कर देना, ठीक है। गाइस हवा इतना मार रहा है ना, पीछे देख सकते हैं किस तरीके से उड़ा रहा है नेपाल और भारत का झंडा। गाइस इतना तेज हवा लग रहा है, क्या ही बताऊं यार। इतना ठेला पड़ा है ना गाइस, लेकिन ठेलेगा RC Daniel vlog, you can do it RC Daniel vlog. तो गाइस चलते आएगा तर। राइट गाइस, अहिले चाहिँ म 3-4 किलोमिटर आइसकेको छु त्यो पुलबाट। अनि 3-4 किलोमिटर अगाडि आउँदाखेरि चाहिँ यस्तो सानो बजार जस्तो देखिने कि मिल्छ। भनेपछि यहाँ चाहिँ म पेट्रोल पम्पहरू खोज्दैछु होइन, पेट्रोल पम्प, मन्दिर, रातमा रुकिनलाई यस्तो। भनेपछि कहाँ सहज हुन्छ त्यस्तो पेट्रोल पम्पमा पनि बेस्ट हुन्छ होइन रुक्नलाई चाहिँ।